Welcome back to my YouTube channel New Hair. It's me Bhavana. फेरि पनि तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो म चाहिँ अहिले ब्याङ्ककमा हो अनि ब्याङ्ककको पनि एउटा चाहिँ लाइक हुन्छ नि एउटा फेमस पार्क छ। अनि सो आज चाहिँ म त्यहाँ घुम्नको लागि आएको छु। म र दिजु आएको छौँ, ज्योति दिजु। तर ज्योति दिजु चाहिँ पछाडि आउँदै होइसिन्छ अनि म चाहिँ अलि अगाडि आइपुगेँ। अनि सो खास चाहिँ मलाई हुन्छ नि यहाँ चाहिँ त्यो चेरी ब्लसम फुलेको थियो कि अस्ति अस्ति। अनि सो कति धेरैले अनि लाइक हुन्छ नि हालिरहेको थियो क्या, त्यो भएर चाहिँ आएको हो। बट मैले हेर्दा चाहिँ अहिले चाहिँ यहाँ हरियो मात्रै देखिरहेको छु है। I don't know, greenery मात्रै छ अहिले चाहिँ। I don't know अब भित्रभित्रतिर छ भने चाहिँ I don't know, नत्र चाहिँ मेरो चेरी ब्लसम हेर्ने लाइक हुन्छ नि धोको पुरा नहोला जस्तो छ। अनि यो चाहिँ यहाँसम्म मात्रै आउन मिल्दो रहेछ, बट एकदमै राम्रो छ जस्तो छ। मान्छेहरू टन्नै छ अनि बाहिरतिर क्याफेहरू रहेछ अनि त्यहाँ पनि क्याफे छ एउटा। सो त्यही हो, म चाहिँ दिजूलाई वेट गर्छु अनि त्यसपछि भेटौँला गाइस। सो दिदी पनि आउनुभयो। हेलो हेलो हेलो, के छ?
Hi hi.
Hi hi, welcome to my vlog. दी मलाई के लाग्यो थाहा छ?
आया।
फ्लावर त सकिसक्यो जस्तो लाग्यो नि त, के के हो भित्र हो?
होइन, भित्र होला। अँ।
कति प्याक रहेछ है। ए आज स्याटरडे पनि भएर होला एकदम प्याक छ। अनि दी के छ हालखबर?
ल र यो पार्क देखायो त, त्यहाँ नाम त अर्कै थियो।
के त हो पार्क त यही होइन र?
यही हो, यही हो, यही नामले आएको सायद, यो पुरानो नाम हो कि।
पार्कको नाम के थियो अरे?
त्यो त के हो, वचराई कसो
अँ यति नै होला।
यता।
अँ thank you. के अरे यो पार्कको नामै बिर्सेँ मैले त भने।
वच्छराई कसो पो, वच्छराई हो कि कसो?
वाचाराई, वाचाराई पार्क ब्याङ्कक हो यसको नाम दिदी, वाचाराई पार्क ब्याङ्कक।
अँ, वच्छराई।
अनि दिदी चाहिँ ब्ल्याक, मैले चाहिँ व्हाइट लगाएको छु। बट अहिले चाहिँ मैले हाई हाई मैले चाहिँ अहिले यहाँ ज्याकेट लगाएको छु because के भन्छ अरे ब्याङ्ककको गर्मी यस्तो गर्मी छ, you can't believe. तर कति धेरै मान्छे क्या, यति धेरै मान्छे छ कि कुरै छोड्दैन। टु बिजी है दिदी। दिदी तपाईँको लागि अँ अँ मजाले गराइदिएको छ, राम्रो रहेछ।
थाइल्यान्डमा एउटा चाहिँ राम्रो है, वाक पाक मजाले गराइदिएको छ जग्गा जग्गामा है।
कति ठुलो है दी पार्क चाहिँ, एकदमै ठुलो रहेछ पार्क चाहिँ, एकदमै ठुलो।
म यहाँ आएको छु, आएको छुइनँ, यादै छैन।
गाइज अब हामी एउटा ठाउँ हेर्छौँ बस्नलाई अनि त्यसपछि भेटौँला।
यहाँ त आयो त बुझिहाल्यो त।
हामीहरू चाहिँ टन्नै फोटो खिचेर अहिले रिल्याक्स गर्नु बसिरहेको अहिले चाहिँ। अनि जस रमाइलो भयो। अनि के भन्छ अरे दिदीले चाहिँ मेरो दामी दामी फोटो खिचिदिनु भएको छ। अनि अहिले चाहिँ आफ्नो फोटो खिच्दै हुनुहुन्छ यहाँ पुरा। हामी के अरे पार्कमा पल्टिरहेको। हेलो, सब मान्छेहरू पल्टिरहेछन् अनि हामी पनि पल्टिदिएको एकछिन। अनि सो त्यही हो, अरू त के भन्नु, रमाइलो लाग्यो किनभने यस्तो पार्कहरू चाहिँ ब्याङ्ककमा टन्नै छ कि, यस्तो राम्रो राम्रो पार्कहरू छ कि लिटरली नै गाइस यस्तो राम्रोहरू छ। अनि हामीले चाहिँ घरदेखि नै लाइक हुन्छ नि टवेल लिएर आएको थियौँ, जे होस् राम्रो भएछ। तर एउटा मिस्टेक चाहिँ के भयो थाहा छ, कफी ल्याउन बिर्सेछौँ क्या अघि हामी हतार हतारले है। अनि सो त्यो भएर I think हामी यहाँबाट निस्केपछि चाहिँ बाहिर एउटा कुनै कफी सपमा चाहिँ हामी कफी खान जान्छौँ होला, किनभने दिदी र म आएदेखि बिजी भएको भएछु म। अनि सो त्यो भएर चाहिँ दिदी र म चाहिँ मजाले बसेर लाइक हुन्छ नि कफी पनि खान पाएको छैनौँ। सो त्यही हो, अरू त के भन्नु। अनि कस्तो राम्रो देखिरहेको। अनि आजभोलि लाइक हुन्छ नि मैले भ्लग गर्दाखेरि चाहिँ प्रायः अस्मो नै युज गरिरहेको छु नि त। अनि बानी पर्दैछु बिस्तारै बिस्तारै म। दिदी आउँदैछ एयरड्रप है। अनि मैले दिदीलाई फोटो पनि एयरड्रप गरिदिँदैछु किनभने मेरो फोनमा पनि लाइक हुन्छ नि सबै मिलाउनु पर्छ नि त। सो त्यो भएर अनि म तपाईँहरूलाई मेरो ओटिटी देखाउँछु है, भ्लग सकिने बेला ओटिटी देखाउँदैछु म। This is my OOTD. Look at this white skirt, brown top लगाएको थिएँ। ओ कस्तो मजा आउने है दिदी।
अनि त्यही हो, अब हामी एकछिन रिल्याक्स गर्छौँ अनि एकछिनमा भेटौँला guys. Bye. Hello guys, good morning, this is the another day. अनि हामी चाहिँ लाइक हुन्छ नि, हिजो चाहिँ पार्कबाट फर्केर चाहिँ अनि घर गएर चाहिँ मैले भ्लगै गरिनँ नि त, because मैले बिर्सेछु। अनि अहिले चाहिँ म यस्तो पुरा मुख छोपेर चाहिँ अहिले चाहिँ म पतुनाम मार्केट जाँदै हो, because मलाई चाहिँ अलिअलि काम छ मार्केटमा। सो त्यो भएर अनि अहिले चाहिँ म बाइकमा जाँदैछु, because ट्याक्सीमा चाहिँ हिँड्यो भने चाहिँ एकदम जाम पर्छ कि, किनभने आजभोलि ब्याङ्ककमा चाहिँ एकदमै धेरै कन्स्ट्रक्सनको काम भइरहेछ रोडको। सो त्यो भएर पनि म चाहिँ बाइकमा जाँदैछु। अब म सायद अलमोस्ट 5 to 10 मिनट्समा पुग्छु होला। अनि एकदम इजी पनि हुन्छ बाइकमा, छिटो छिटो पुगिन्छ। अनि मैले चाहिँ बोल्टबाट बाइक मगाएको, बोल्ट, ग्र्याब, इनड्राइभ पनि चल्छ ब्याङ्ककमा चाहिँ, जो सजिलो हुन्छ ट्रान्सपोर्टेसनको लागि चाहिँ इजी छ। अनि सो त्यही हो, अब म पतुनाम पुग्छु अनि त्यसपछि भेटौँला guys. So see you later. Pratunam आइपुगिसकेँ, अब चाहिँ म पतुनाम मार्केट जान लागेको, होलसेल मार्केट। अनि मैले चाहिँ आज हेयर यस्तो गरेको छु because यस्तो गर्मी छ नि, सो त्यो भएर म चाहिँ अहिले पतुनाम र प्लेटिनम मलको त्यो ब्रिजमा हिँडेर हो। अनि पुरै यस्तो कन्स्ट्रक्सन भइरहेछ क्या बाटोहरू, सो त्यो भएर एकदम जाम हुन्छ। अनि अहिले चाहिँ एकदमै कम कारहरू, भेहिकल्सहरू चाहिँ एकदमै कम छ, because अहिले चाहिँ वारले गर्दा चाहिँ पेट्रोलको ब्याङ्ककमा पनि अलिकति लाइक हुन्छ नि प्रब्लम भइरहेछ क्या। सो त्यो भएर चाहिँ अलिक कम कम गाडीहरू हिँडिरहेछ। अब म चाहिँ यहाँदेखि चाहिँ पतुनाम मार्केट जान लागेको। So let's go guys. अनि एकदमै भिड छ त भित्र मार्केटहरू चाहिँ। So let's go. मैले चाहिँ यहाँ म्याङ्गो किनेँ। अनि थाईको चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ म्याङ्गो नै हो, मजा आउँछ खानलाई। अनि अलमोस्ट मार्केटहरू चाहिँ अब क्लोज हुन थालिसकेको छ, कति मार्केट चाहिँ सपहरू चाहिँ, किनभने साँझ भयो नि त। अनि मैले चाहिँ यो म्याङ्गो किनेँ, म्याङ्गो खानको लागि। सो जाउँ, चेक गरौँ, यताउति हेरौँ। म चाहिँ घर पुगेर कपडा चेन्ज गरेर अनि पुरा हेयर पनि पुरै मजाले बाँधेर अहिले चाहिँ म सयाम स्क्वायर वानमा आएको छु, because म चाहिँ यहाँ लाइक हुन्छ नि लन्च खानको लागि आएको, घरमा सामान राखेर दिदीकोमा। अनि मैले चाहिँ बिहान कफी खाएको थिएँ, अनि अघि नै चाहिँ स्टारबक्समा मैले एउटा ऊ खाएको थिएँ, के भन्छ अरे स्यान्डविच खाएको थिएँ। अनि त्यसपछि मैले केही खाएको छैन नि त। अनि लास्ट टाइम म आउँदाखेरि चाहिँ मलाई यहाँ चाहिँ एउटा बार्बिक्यू चाहिँ खाने ठाउँ चाहिँ मलाई एकदमै मन परेको थियो कि, कोरियन बार्बिक्यू खाने ठाउँ। अनि Korean is my favourite, so त्यो भएर पनि यहाँ आएको। अनि त्यही हो, एक्लै, because दिदी चाहिँ पसल जानुभएको छ दिदीको सपमा। अनि आज चाहिँ मान्छे नभएको भएर चाहिँ दिदी चाहिँ आज लाइक हुन्छ नि सपमा बस्नुपर्ने भएको भएर चाहिँ अनि म एक्लै आएको। अनि म हेर्दैछु यहाँ चाहिँ, because त्यो चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ फिफ्थ फ्लोरमा कि कति फ्लोरमा थियो I think. मलाई चाहिँ त्यो खोज्नुपर्छ होला त्यो लाइक हुन्छ नि रेस्टुरेन्ट चाहिँ। सो त्यही हो। अनि कस्तो लागिरहेछ गाइज तपाईँहरूलाई भ्लग, प्लिज कमेन्ट डाउन। अनि मैले चाहिँ एक्लै ट्विट भ्लग गर्दै हिँडिरहेको छु योपालि। अनि त्यही हो, अब त के भन्ने, अब जाउँ, म एकचोटि त्यो रेस्टुरेन्ट पनि खोज्छु कुन साइडमा रहेछ भनेर, अनि त्यसपछि भेटौँला गाइज। चाहिँ यहाँ सिलेक्ट गर्दैछु, अर्डरहरू गर्दैछु। अनि म एकजनाको लागि चाहिँ यति ठुलो ठाउँ। अनि मेरो साइड डिसहरू चाहिँ सबै आइसक्यो। Look at this. Side डिसहरू चाहिँ कति दामी दामी दिन्छ क्या यिनीहरूले, सो भेरी नाइस। म चाहिँ खाना खाएर पनि निस्किसकेँ। अनि अहिले चाहिँ म नेचर भन्ने सपमा आएको छु। यो चाहिँ टिकटकमा एकदम भाइरल सप हो। अनि look at this, यिनीहरूको कलेक्सन यस्तो राम्रो छ, यस्तो राम्रो छ यिनीहरूको collection, so pretty, very nice. And it's me, म चाहिँ यहाँ छु।
3 days later.
Hello, नमस्ते, मिङ्लावा सोनिखा। हेर न, आज म चाहिँ हेर्नु न दिदीसँग आएको छु या दिदी भावना दिदीसँग। उहाँ नक्कल पार्दै हुनुहुन्छ, म पनि अलिकति नक्कल पार्छु। या हेर न, राम्रो केटोसँग चढेर आएको थियो के भटभटेमा, के भन्छ अरे मोटर बाइकमा, कपाल सपाल उडाइदिएर म त च्याप्प समाइदिएको त्यसको कम्मर हेर, छिनेको कम्मर। अब छिनेको त मेरै कम्मर रहेछ, उसको त बाक्लो कम्मर छ। अब म त कति रङ्गमा भावना दिदी यहाँ हेर्नु बेडमा त कस्तो मजा आएको सुत्नलाई। ओ my goodness, अब छिट्टै घुम्न जाने हो।
यस, हेलो गाइज, रोहिणीले मेरो क्यामेरा हाइज्याक गरेको छ। अनि अहिले चाहिँ हामी भेटिसक्यौँ। अनि आज चाहिँ हामी रुपटप बार जान लागेको। अनि यो भ्लग त थाहा छ कहाँ कहाँ भयो भयो, ब्याङ्ककको सबै भ्लग मिक्स छ, मिक्स मिक्स छ। हिजो पार्क गएको थिएँ, पार्क गएपछि सिधै आजै मैले भ्लग गरेको।
ए।
अब चाहिँ म रोहिणीलाई राम्री बनाइदिन्छु, राम्री।
कति राम्रो क्यामेरा त, ओ my goodness, म त कस्तो यस्तो मन पर्यो मलाई।
हो, कस्तो राम्रो छ है क्यामेरा। तिम्रो स्वामीले पनि त्यहीबाट त भिडियो।
अँ, म त फन समाति समाति कति राम्रो हो, गोरी न त्यति रानी हो रानी, हेर्नु न रोहनी फेरि रोहनी हो नि फेरि नचिन्नु भएको होला सबैजनाले, फेरि याद गर्नु। हेर्नु न आज घुम्न जाने र अझै त्यहाँ चाहिँ के गर्ने जग्गा हो दिदी?
रुपटप बार हो।
ड्रिङ्क गर्नुपर्छ?
ड्रिङ्क गर्ने जग्गा हो। त्यो के त्यस्तो रक्सी नै खानुपर्छ भन्नु छ र, ककटेल मकटेलहरू खानु।
अब अलिकति खाम्ला नि, अब पुग्ने त मुखलाई त अलिकति के च्वास्स पारिदिउँला होइन?
हस्।
हे स्वामीजु, स्वामीजु, यहाँ हेर्नु, म भावना दिदीसँग आएर आज अलिकति के भन्छ अरे, अलिकति झाप्पै पर्छु ल, धेरै नरिसाउनु है स्वामी, तपाईँ छिट्टै आउनुपर्छ। तपाईँसँग पनि खाउँला नि बसी बसी, फेरि जुङ्गाले त घोच्दिनँ हो स्वामी तपाईँलाई। फेरि स्वामीको लागि गाना गाए भए कस्तो राम्रो हुन्थ्यो होला नि दिदी, के गाना गाउने होला? स्वामीजीले इज्जतै लुटाइदियो, स्वामीजीले कपाल नै तानिदियो, सल सल बग्यो कैनाली, मलाई रुवाउने स्वामी पनि एक दिन त मसँग भेट्नु पर्ला नि। रिस उठ्ने।
के भन्छ अरे त्यसको स्वामी?
कहाँ उतो गर्ने हो दिदी?
यहाँदेखि चाहिँ स्टप गर्ने हो। म चाहिँ अलमोस्ट रेडी भइसकेँ। अब एकछिनमा म कपडा चेन्ज गर्छु अनि उसलाई पनि मैले हल्का हल्का के अरे हेयर बनाइदिन्छु। सो एकछिनमा भेटौँ ल गाइज, बाई। चाहिँ रेडी भएर पनि ट्याक्सी चढिसक्यौँ। यहाँ चाहिँ हाम्रो रोहिणी।
नमस्ते, मिङ्लाबा सवादी खा।
अनि हामी जाँदै हो। अनि हामी चाहिँ एउटा रुपटप बार जाँदैछौँ। म पहिला पनि गइसकेको रुपटप बार हो, बट म लाइक हुन्छ नि कति पछि जाँदैछु, अनि त्यही भएर नानु पनि आएको भएर अनि सो let's go. त्यहाँ जानलाई चाहिँ अलमोस्ट 54 मिनट समथिङ देखाएको छ। अनि because एकदम जाम छ नि त बाहिर। अहिले खास चाहिँ हामीले चाहिँ सनसेट भ्यू हेर्ने भन्ने सोचिरहेको थियौँ त्यहाँदेखि, सायद हामीले सनसेट भ्यू चाहिँ हेर्न पाउँछौँ जस्तो लागेन। हुन चाहिँ यहाँ चाहिँ सनसेट चाहिँ 6:25 कि 45मा हुन्छ, तर अझ हामीसँग टाइम त छ 30-40 मिनट्स। If जाम भएन भने भन्न लागेको थिएँ, त जाम देखिहाल्नु भयो गाइस, यस्तो छ जाम। सो त्यही हो। के भन्न चाहनुहुन्छ रोहिणीजी?
अब अहिलेको भ्युज देख्न नपाए पनि अब रातिको भ्युज हेरौँला नि, कस्तो राम्रो छ होला यस्तो भ्यू भ्युज सरी सरी गाइस, अब मेरो अङ्ग्रेजी चाहिँ अलिकति खराब छ, त्यही पनि हेरिदिनु होला गाइस। अब रातिको भ्यू हेर्नको लागि हामीले चाहिँ जाँदैका छौँ। अब दिदीले भनेको जस्तो अघिको भ्यू त हेर्न पाएन होला, अब रातिको भ्यू हेरौँला नि, बत्ती झिलिमिली थाइल्यान्डको सबै देखिन्छ दिदी। र थाइल्यान्डमा कति बिल्डिङ छ त्यही सबै भ्यू हेरेर चित्त बुझाउने, अब अलिकति पनि खाइपिई होला नि, त्यही भन्न चाहन्छु गाइस। खपुन खा।
त्यही हो गाइस, अब उतै पुगेर भेटौँला है त। हामी चाहिँ अब माथि जान लागि हामी चाहिँ टिचुका बारको तल आइपुगिसक्यौँ। नानु पनि भ्लग गर्दैछौँ यहाँ। अनि हामीले चाहिँ अब यहाँ चाहिँ पासपोर्टहरू चेकिङ गराउनुपर्छ। सब यहाँ चेकिङ हुँदैछ, एकछिनमा भेटौँला गाइस। सो हामी चाहिँ आइपुगिसक्यौँ माथि।
स्वर्गै पुगेको।
अनि हामीले चाहिँ भर्खर ड्रिङ्क्सको अर्डर पनि दिएको छौँ। Look at this.
मलाई त कस्तो स्वर्गै पुगे जस्तो हो मलाई, हेर्नु न कस्तो स्वर्ग, कस्तो चिसो हावा, ठन्डा हावा लागेको मजा हो।
कस्तो मजा है।
ब्याङ्ककको सबै भ्यू देखिन्छ क्या।
ओके या।
Wait here.
अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ, हाम्रो ड्रिङ्क्स आउँदैछ।
अङ्ग्रेजी अलिकति बोल्न
एकछिन उसले चाहिँ हामीलाई यहीँ वेट गर भनिरहेछ।
लोङल्याङमा
सो एकछिनमा भेटौँला गाइज, बाई।
Let's find a place and meet at noon. Ooh, you make me feel brand new. It's true. I stick by your side like glue. Let's groove.
अब यहाँदेखि चाहिँ निस्किन लागेको। अनि हामीले चाहिँ भर्खर बुट्स फोटो पनि क्लिक गरेको थियौँ। कस्तो राम्रो निस्केको छ photo. I will show you guys. खै देखाउ त, कस्तो राम्रो निस्केको क्या, कति प्रेटी निस्केको छ।
कति राम्रो हो।
हाम्रो हेयर चाहिँ उडाएर माथि, मैले चाहिँ अघि माथि चाहिँ धेरै भिडियो गर्न पाइनँ because यस्तो क्राउड थियो होइन।
हेर कान कस्तो उँधो भएको नि दिदी।
अन्त हामी धेरै बेर बस्दा पनि बसेन, हामी अलमोस्ट कति 1 घन्टा बस्यो होला है, 1 घन्टा मात्र बस्यो। अनि यो लिफ्टमा पनि लाइक हुन्छ नि, कानै खायो भने। ल हामी अब यहाँबाट चाहिँ डिनर गर्न जान लागेको बहिनी र म।
कान दुख्यो।
अनि so let's go. Oh sorry, एकछिनमा भेटौँला गाइज, बाई। गाइज हामी चाहिँ अहिले खाना खाने ठाउँ आइपुगेर पनि खाना खाइसक्यौँ। मैले चाहिँ यहाँ के गरेको होला होइन, यहाँ रोहिणी चाहिँ मजाले खाएर बसिरहेछ। अनि मिठो लाग्यो?
हँ?
मिठो लाग्यो?
यहाँ भन्छु ल एकछिन। मिठो लाएर हेर न यो कस्तो मिठो भएको यो घजौँया छ। दिदीलाई सिकाइदियो यो के रे दिदी? घजौँया छ। कति मिठो मगमग बसाएको धनले खाना त खाएँ, फेरि रातभरि फेरि छेरपाटी लाग्छ भनेर मलाई डर लाग्छ क्या गाइस। हेर न अलिक, हेर न अलिकति ड्रिङ्क गरेको, हेर न जवानीको रस पनि तुरुक तुरुक चुहेर सुकिसक्यो, आज चाहिँ चुहेर सुकिसक्यो।
यसरी यहाँ
अलिकति खानु पर्यो, अलिकति खानु पर्यो भनेर ल। कुकुरको मुत पनि कति तितो भएको छ्या।
सो त्यही हो, हामी चाहिँ खाना खाइसक्यौँ। मैले चाहिँ पुरा कपाल बाँधेर खाना खाएको। अनि I think म यो भ्लग यहीँ इन्ड गरिदिन्छु होला। Thank you so much for watching अनि see you my next video. Bye bye guys.